ढापूकमा एक जिप फसेर यसरी डोजरबाट निकाल्न पर्ने अवस्था आइपर्यो। धन्यवाद छ, भगवानको साथ रह्यो, परमेश्वरको साथ रह्यो। हाम्रो दिलबहादुर सरको गाडी थियो, डोजर ल्याएर यसरी निकाल्यो। धन्य हिजो दिउँसै 2 बजे फसिएको हाम्रो गाडी। संजोगले यस्तो अवस्थाबाट बसेर अहिले गाडी हामी निकाल्न सफल भएका छौँ। हाम्रो सबै कुलवाजीहरू, क्लबको अध्यक्ष दाई, सबैजना आउनु भएको छ। उहाँले विशेष पहल गरेर डोजर मगाउनु भयो र डोजरले अहिले तानेर गाडी हामी निकाल्न सफल भएका छौँ। सबैलाई धन्यवाद छ। सबैजना यात्रु सकुशल हुनुहुन्छ। हिजो 2 बजे फसिएको रहेछ, अहिले चाहिँ हामी गाडी निकालिसकेका छौँ।
गाई बिहान त डर लाग्दै थियो नि।
ल भयो, अब गाडीले यो फाल्न पर्यो।
सबैजना आउनु भएको छ। गाडी निकालिसक्यो। अब बाटो अलिकति सफा गर्नुपर्ने भयो, बिचमा गाडी नै नछिर्ने जस्तो भयो। त्यही भएर चाहिँ अब डोजरले बाटो सफा गर्दैछ अलिकति। गाडी निकालेपछि बाटो अलिकति सफा गर्ने क्रममा भीरकोट नगरपालिका 8 हाम्रो ढापूकमा रोडले सधैँ समस्या दिइरहन्छ। यसपालि बर्सातले गर्दा हाम्रो गाडी सकुशल निकाल्न सफल भएपछि पहिरो सफा गर्ने क्रममा हुनुहुन्छ। गण्डकी प्रदेश स्याङ्जा जिल्लामा पर्छ हजुर यो। सबैजनालाई यो भिडियोलाई हाम्रो सरकार युट्युब च्यानलमा समेत यहाँले हेर्न सक्नुहुन्छ। रिबन घिमिरे @ हाम्रो सरकार युट्युब च्यानलमा पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ यहाँहरूले। हाम्रो सरकार युट्युब च्यानलमा सिधै युट्युबमा गएर हाम्रो सरकार टाइप गरेपछि यहाँले सजिलै पाउन सक्नुहुन्छ। त्यसमा पनि हाम्रो अब यस्तै समसामयिक सरकारका विषयहरूको भिडियोहरू हेर्न सक्नुहुन्छ। भीरकोट नगरपालिका 8 को सुन्दर बस्तीमा हेर्नुहोस् त, यति राम्रो दृश्य छ हाम्रो गाउँ, अत्यन्तै मनमोहक दृश्य देखिन्छ।